Hello guys, welcome back to my another video है। म चाहिँ साथीहरू हिजो भर्खर उज्यालो पनि भर्खर भएको सन्देश पनि भालेले दिइसकेको छ। बिहानै आएको म चाहिँ, ए होइन हिजो खाँदबारीबाट आएको। अनि आज चाहिँ हाम्रो घरमा पुरो फ्यामिलीको ग्रह शान्ति सत्यनारायण खोइ के पूजाहरू छ साथीहरू होइन। अनि त्यसकै लागि अहिले चाहिँ हामी बिहानैबाट तयारी गरिरहेको छौँ साथीहरू। म चाहिँ भर्खर भर्खर उठेको है, घरमा सबैभन्दा ढिलो उठ्ने चाहिँ मै हो। अनि अहिले चाहिँ हाम्रो एकदम तयारी हुन्छ। कुराहरू धेरै नलम्बाइकन साथीहरू आजको गतिविधिहरू आजको क्लिपहरू हजुरहरूले देखाउन लागेँ है साथीहरू। ल गाइस है, दाजुले चाहिँ यहाँ टक्कसँग तरुल धन्याउँदै हुनुहुन्छ। हेलो,
Hello भाइ, गुड मर्निङ।
एकदमै भर्खरै उठ्नु भएको छ सबैजना होइन। अनि तरुल धन्याउँदै हुनुहुन्छ यसरी। के हो, कुन तरुल हो यो?
यो घर तरुल होइन आमा?
घर तरुल, घर तरुल धन्याउँदै हुनुहुन्छ है दाजुले चाहिँ साथीहरू।
घर तरुल।
पूजाको लागि चाहिँ यो कस्तो खालको पूजा भन्नुहुन्छ भने साथीहरू, गाउँघरमा चाहिँ सबैलाई पूजा सके पछाडि एक एक टप्परी सबैलाई घर घरमा दिनु पनि पर्ने हुन्छ क्या, त्यो पूजाको भाग हो यस्तो खालको हो। के कस्तो हुन्छ त हेरौँ न त। लामा आफैलाई दुवा लिन जानु भएको छ, भाउजूले चाहिँ यहाँनिर टक्क घर लिँदै हुनुहुन्छ तरुल हाल्नलाई हो। अनि मम्मी चाहिँ फेरि राम्रै हुनु पऱ्यो अरे अहिले बिहान बिहानै, अनि मेहेन्दी लाउँदै हुनुहुन्छ। मम्मी
हजुर,
के छ खबर? Good morning, good morning, good morning भन्नु न।
राम्रो छ। Good morning.
Good morning है, मम्मीको गुड मर्निङ भइसक्यो साथीहरू। यहाँ तरुल हाल्नु तपाईँले, पानी पनि आएको छैन घरमा चाहिँ। आज चाहिँ माथि हो, आजको गतिविधि होला हेर्ने। आए आए भन्दै हुनुहुन्छ खै को नि, के गर्नुभएको होइन? के गर्नुभएको आज? के गर्नुभएको?
थेरापी गरेको।
ए थेरापी गर्दै हुनुहुन्छ दाजु चाहिँ है टक्कसँगले। सेतो कपडा खोइ त अनि, सेतो कपडा पनि ओढ्नुपर्छ नि त, अनि सेतो कपडाले पुरै ढाक्नुपर्छ है साथीहरू। यो मेसिनमा चाहिँ पहिला चाहिँ यहाँ रुममा थियो, अनि यो रुममा चाहिँ साँघुरो भएर निकालेको हो यो चाहिँ होइन। अनि यसको चाहिँ टक्क गर्दनमा र एउटा ढाडमा दुईवटा मेसिन हुन्छ। यसरी यहाँ चाहिँ सर्कल, यो चाहिँ तलमाथि घुमिरहन्छ क्या। यहाँतिर चाहिँ जिउ दुखेको अन्य अन्य सम्पूर्ण यो डन्डीफोराको मोटाउने होइन, अनि अरू भनेको त्यही हो दुख्ने पोल्ने ठाउँहरूलाई चाहिँ सबै कुरालाई यसले चाहिँ समाधान गर्छ। दुख्यो भन्दै हुनुहुन्छ। यसको चाहिँ यहाँ हुन्छ साथीहरू पावर होइन, घटाउने बढाउने के गर्ने हो। भाउजूले चाहिँ यसरी घर लिप्दै हुनुहुन्छ है बिहान बिहानै। कस्तो भइरहेछ त भाउजू?
मलाई बोल्नु चाहिँ नलाउनु न फेरि।
बोल्नु चाहिँ नलाउनु न भन्नुहुन्छ। ओ my God, पानी अहिलेसम्म अवरुद्ध भएको थियो, पानी आयो है साथीहरू। ल आसिङ कता हिँड्नुभयो?
ल ल हजुर,
हेलो, कता हिँड्नुभयो? सोल्टी।
तपाईँहरूकोतिर आएको हजुर।
ओ ल ठिक छ।
यसो हजुर।
सोल्टी आउनु भएको रहेछ मलाई भेट्न भनेर।
हेर्नुहोस् गाइज, सोल्टिनहरू चाहिँ थुप्रो हुनुहुन्छ होइन।
सोल्टिनीहरू टन्नै हुनुहुन्छ साथीहरू, के गर्नु र आज?
हो भन्छ होइन भाइ,
के हो भन्नुभयो?
त्यो न्यु पारेर आएको सोल्टिनी भेट्नु कता हिँड्नु भएको पो अरे।
गाह्रो छ हौ मलाई।
यस्ता सोल्टिनहरू चाहिँ होस् है ल।
रातो माटो लाउने टर्न हो भाउजू,
भैँलीले पोलेको मान्छे।
रातो माटो पनि लाउनु पर्छ पो त साँच्ची म त है। कालो खोसी भनेको त यहाँ पनि कालो त रहेन हौ गाइजहरू, के गर्नु र अब यही चाहिँ लानु पर्यो यसो मागेर चाहिँ होइन। आची फोसी बरुवालाई म्याम, फोसी बरुवालाई
तायो भरे
ङाला भ्यारी गर्दुवा, ङाला भ्यारी गर्दुवा, मेरो बिहेमा गर्दुवा के यो लगेको म्याम।
भ्यारे गर्छ त ल।
अँ म्याम मलाई नमाग्नु है अब यो फोसी, गर्दुवा भयो म्याम, ल गर्दुवा भयो है ल।
तायो भरे।
ए म्याम ज्याबा भयो जहिले भए पनि अब नातिनीलाई गर्दुवा भयो है, फोसी चाहिँ नमाग्नु अब। ल म्यामे। अँ म्याम जी खाँदै हुनुहुन्छ कि क्या हो? जी खाँदै हुनुहुन्छ कि क्या हो? खोइ पछाडि के छ म्यामको हात पछाडि? ओ बटुका म्यामले चाहिँ जी खाँदै हुनुहुँदो रहेछ है साथीहरू। जी खानु हुँदैन म्याम? पूजा पूजा
के हो बुझा? बुझा
पूजा कस्तो म्यामले त बुझ्नै पो हुन्न हौ। पूजा हौ। ल म्याम
कहिले आयो?
हेरौँ न के छ, ठुलो पल्ट रहेछ। इ आम्मामा कत्रो पल्टो, हेरौँ न म्याम, हेरौँ न,
गुन्यु त छैन, त्यो गुन्युलाई के हेर्छ?
हेरौँ न। भा पैसा छ खोइ, कत्रो भुँडी रहेछ खोइ म्याम, फुकाउनु त लु हेरौँ, लु हेरौँ न म्याम।
छैन छैन। आया मलाई ढाड दुखिसक्यो।
यहाँ यसो सुँगुरको मासु उसिनौँ भनेको म्याम।
तपाईँले ल्याउँछ सुँगुर र मासु।
कान्छा नातिको बिहे हुनु आँटिरहेको छ भोलि पर्सि।
थाहा छ नि?
भोलि।
भोलि होइन पर्सि।
पर्सि।
अनि उयो बुहारी चाहिँ नातिनी बुहारी चाहिँ लिम्बू हो।
लिम्बू?
अँ।
कहाँको लिम्बू हो?
लिम्बू धुपुको।
लिम्बू त होइन हो यो।
लिम्बूको हो म्याम। उसले मन पराएको चाहिँ तामाङ हो।
सत्य हो लिम्बू विवाह।
उसले मन पराएको चाहिँ तामाङ हो, तर माग्दा चाहिँ लिम्बू हो म्याम।
कुरा नगर्न।
ए
त्यसको तामाङको त
गोले
होइन म्याम।
गोलेसिया हो।
बेबे
थाहा
यसले झुक्काउँछ।
झुक्काएको होइन म्याम। अनि लिम्बू चाहिँ अरे म्याम। अनि सुँगुर अब उसको पर पाहुना माइतीहरू आउँदाखेरि चाहिँ अब उयो चाहिने भयो क्या म्याम, सुँगुरको मासु नभई नहुने भयो। अनि अलग्गै अलिकति यतापट्टि मतानमुनि चाहिँ सुँगुरको मासु अलिकति पकाउने भयो। अनि सोमबार बजारबाट लिएको छ हिजो।
ल्याउँछ।
कस्तो नपत्याउनु भएको?
त्यो पकायो भने मैले ल्याइदिएँ एक बगती।
धेमानका भिवालाई नपत्याउनु, मैले त त्यति भनेको म्याम।
होइन, सुँगुर मासु हामीलाई देखि देखि चाहिँ यो जा बेग्लै नै जोसियो औ सानो स्या जा भन्दा।
सुँगुरको मासु भनेपछि के साह्रो हेटो हौ साथीहरू। त्यस्तो हो म्याम ल।
ए।
हो अब लिम्बू बुहारी ल्याएपछि अब माइतीहरूलाई त पकाएर
लिम्बू बुहारी नभन न, तामाङै हो।
कसले भने म्यामलाई? यस्तो हो कि म्याम, तामाङ चाहिँ उसको पहिला हुनु खोजेको हो होइन, हुनु खोजेको चाहिँ तामाङ हो। अनि पछि फेरि ऊ त्यो तामाङ चाहिँ अर्कैतिर गइदिएको हुनाले लिम्बू चाहिँ भयो अन्तिममा। अनि त्यही हुने अरे म्याम।
कुन छ के थाहा?
त्यस्तो अरे हौ म्याम, के गर्नु हौ म्याम, अब केही हुँदैन पा हुन्छ म्याम।
हुँदैन के के हुन्छ?
अनि लिम्बू ल्यायो भने हुँदैन त म्याम? अनि
होइन, गोलेसिया भन्ने
त्यो त अर्कोको पो त पहिला चाहिँ गोले स्यासँग बोलेको, अहिले चाहिँ लिम्बू स्या चाहिँ भयो अन्तिममा। अब कता कता गयो गयो नि।
ए तँलाई दम हानेन है बन्दा।
या मेमेले फेरि कस्तो नपत्याउने बनाइदिनु भयो म्याम, कस्तो सिरियस भइराख्नु भएको थियो। छ्या। ठिको राँगाको सुँगुरको भिन्नै पकाउने भनेर लानु आँटेको है म्याम। मेमे त्यस्तो हो म्याम ल, केही हुँदैन नि त, त्यही भएर सेक्तरे फोसी खोजेको म्याम गाउँमा। अनि कहीँ भेटेन, अनि यहाँ छ भनेको सुनेको ल्याएको।
यहाँ पकाउनु मासु।
अनि
अरूमा त छैनै छैन।
अरूमा होइन मेमे, साँच्चै ऊ बडाउहरूकोमा गएको र नयाँ रहेछ, अनि हाम्रोमा पनि नयाँ छ म्याम। अनि म्यामहरूकोमा पुरानो खोज्दै आएको। सुँगुरलाई त पुरानो पनि हुन्छ नि त, नयाँमा पो अब हुँदैन त, भोलि पर्सि के छुयो भन्छ।
कोनी कोनी कोनी।
के हुँदैन म्याम, बोलाउनु हुन्न होला नि त नि म्याम नि?
होइन, ऊ त्यसमा त टालिन्छ नि, यसमा त टालिँदैन।
टालिँदैन मेमे।
ए।
त्यस्तो म्याम केही हुँदैन नि म्याम, बिरामी हुँदैन नि म्याम यहाँ सुँगुर पकायो भने नि म्याम। ल है म्याम, भोलि पर्सि केही भन्नु पाएन, गनायो म बिरामी भएँ भन्नु पाएन है।
ए।
ल।
मलाई चाहिँ नगनाओस्।
बिरामी नहोस्। ल ल म्याम, सुँगुरको त बोसै बोसो हुन्छ, हड्डी हुँदैन नि त म्याम, अनि गला कुलुक गइहाल्छ।
अरे मासु त मजाको हुन्छ त है।
मजाको नि म्याम।
हामीलाई मिठो हुन्छ।
तपाईँहरूलाई झन् खानुपर्ने म्याम, मिठो हुन्छ। ल्याइदिउ त म्याम अलिकति।
होइन, त्यो अर्कोको ल्याइदिए त्यो।
त्यो अर्कोको त जहिले पनि पाइहाल्छ नि म्याम, अब यसको पो कहिले काहीँ हो, महँगो हुन्छ, कति मिठो हुन्छ।
ए गफिनी।
या मेमेले अब आज पल खुला गए म्यामले कस्तो पत्याउने हुनुहुन्थ्यो साथीहरू, म्याम त सिरियस भइसक्नु भएको थियो।
अहिले पत्याउने कुरै गर्दैन नि।
ल म्याम लगेको है।
ए चुप लागिरहन्छ न।
कति हाल्दैन न। आइपुगेछ भेनाजु। ल
कहाँ फाल्नु नि?
होइन, कहाँ फालिदिनु भएको?
फाल्नु भनेको त उँधो फाल्ने हो त हामी।
म त अब कसरी जाने यहाँ बारबाट?
राख्नु भन्नुभएको अब त नि।
तपाईँसँग त आए पो अब।
आउनु न।
नजाने होइन हजुर म त।
यस्तो ल्याउनु पर्छ। आउनु न, आउनु।
जेठी ज्वाइँ भएर त्यति काम त सरलै गर्नु पर्यो होइन हजुर?
आउनु न, आउनु। मैले डर लाग्छ।
पहिला त हाम्रो भ्लगमा प्रस्थान ए गरिदिनु न त, स्वागत छ भेनाजु हजुरलाई, इन्फर्मल्ली नै भए पनि। ठुलो भेनाजु आइपुग्नु भएको छ साथीहरू है। तपाईँ पुगेर आउनुहुने कि साँच्चै जानुपर्ने हो?
डर लाग्छ।
डर पो लाग्छ?
अनि
त्यसो भए म तपाईँ पुगेर आउनु न, अनि म आउँछु।
फालिदिनु भन्नु।
ठुली भेनाजु पनि आइपुग्नु भएको छ साथीहरू है। अनि पूजापाठको लागि दिदीहरू पनि, दिदी भेनाजुहरू चाहिँ हिजो मधेसबाट इटहरीबाट आउनुभएको हो। हामी सँगै आएको हो। आउँदाखेरि चाहिँ अझै पनि धन्याउने काम हुँदैछ तरुललाई। फुपू फेरि आइपुग्नु भएछ।
त्यति नै हो, बोल्ने मान्छे।
त्यहाँ पर चाहिँ तरुल उसिन्नुको लागि भनेर मैले लिएको फोसीलाई चाहिँ त्यहाँनिर पानी के गर्दैछ, उसिन्दैछु साथीहरू। म चाहिँ अनि गाउँमा पानी घरमा भन्दै पानी आएन क्या, पानी मऱ्यो। अनि त्यो पानी हेर्नको लागि भनेर गाउँ चढ्दैछु साथीहरू। अब भ्लग सग बनाउन कतिखेर घर आइपुग्छु थाहा छैन मलाई चाहिँ। हाम्रो गाउँघर हेर्नु है साथीहरू, ल यस्तो छ। टक्क आँसुले पनि यहाँनिर घर तरुल निकाल्नु भएको रहेछ। अनि माम हेलो भाउजू, के छ खबर?
ठिकै छ होला।
भाउजू चाहिँ टक्क चामल किनाउँदै हुनुहुन्छ साथीहरू है। ल म चाहिँ अब पाइप चिन्दिनँ साथीहरू, म आफ्नो घरको पाइप चिन्दिनँ, तर पनि पानी बनाउन हिँडेको। अब कसरी बनाउने होला त साथीहरू? डाँडा गाउँ डाँडा टोलो चाहिँ अघि हाम्रो चाहिँ तल चाहिँ तल्लो गाउँ भन्छ, यो डाँडा टोलो अझै माथिल्लो गाउँ चाहिँ अझै माथि भन्छ है। अनि त्यो चाहिँ हाम्रो गाउँको चिहान हो साथीहरू होइन। सबै हाम्रो गाउँमा सम्पूर्ण मान्छेहरूको चिहान चाहिँ त्यहाँ छ। माइजू के गर्दै हुनुहुन्छ?
त्यत्तिकै घरमा छोराछोरी गर्दैछु भान्जी आकाश।
घरमा सोनाक्षी माइजू, ए के छ खबर?
हजुर।
के गर्नु दिदी? जति नै लुके पनि छको जुमले त दिदीको दाँत दाँत देखाउँछ सबै। आयो गाह्रो छ, भाँडाकुँडा निकाल्दै हुँदो रहेछ दिदीले चाहिँ है। अब त त्यति भनेपछि त नाच्नु थालिहाल्नु भयो फेरि। गाइस ल पूजातिर झर्नु एकछिनमा छोरो लिएर अहिले एकछिनमा लग
कहिले पूजा हो? पानी चाहिँ बन्दै के भन्छ नबन्ने
आमा यस्तै हो, यस्तै हो, यस्तै भन्दै गर्नु। हाम्रो पनि पालो छ कुनै कुनै घटना कुनै कुनै कुरामा। छोरा कि छोरी हो हेर्नु त साथीहरू, छोरा कि छोरी, छोरा कि छोरी रहेछ साथीहरू, हेर्नु म त देखिनँ। खोइ ए छोरी हो क्या हो? कता छ हौ तेरो कुरी? छोरी रहेछ हौ साथीहरू, छोरी नै रहेछ होइन। अब यसरी त अनि थाहा पाउने होइन। अनि यहाँ चाहिँ एकदम पराल घारी छ। And guys this is a गुम्बा है, हाम्रो गाउँको गुम्बा चाहिँ यस्तो छ। दर्शन गरौँ न त गुम्बाको पनि होइन। बिहानै पूजा गरेर को आएर गइ पनि गइसक्नु भएको रहेछ। अब टक्क चप्पल फुकाएर अब चाहिँ यो चाहिँ सबैभन्दा राम्रो हो। यो खोर्लो चाहिँ यसलाई खोर्लो भनिन्छ। यो चाहिँ सबैभन्दा मजाले घुम्छ क्या। यो चाहिँ हाम्रो 6 नम्बरबाट दक्षको फोटो हो साथीहरू। उहाँहरूले चाहिँ केही दिनुभएको छ यहाँनिर। यो सबै यहाँ केही दिनुहुनेहरूको उयो हो फोटोहरू। अनि भित्र चाहिँ यस्तो छ साथीहरू है, पूजापाठ हुन्छ। You can see guys. अनि हजुरहरूलाई थोरै गाउँको नजर देखाउँछु है यहाँबाट। You can see guys है, यता चाहिँ जिम्बा गाउँ भनिन्छ। यता चाहिँ 3 घर थियो, 2 घर मात्रै भएको छ, एक घर मात्रै भएको छ अहिले। अनि यता चाहिँ हो हाम्रो तल्लो गाउँ, यता चाहिँ हो डाँडा गाउँ साथीहरू, डाँडा टोल। You can C. अनि त्यहाँ तल चाहिँ हाम्रो घर छ। त्यो चाहिँ गुम्बा हो भने यहाँ चाहिँ हाम्रो सामुदायिक भवन साथीहरू है। हाम्रो मिटिङ सिटिङ हुने गरेर चाहिँ यहीँ हुन्छ। पछि हाम्रो बिहेको लागि पनि यहीँ सम्पूर्ण भाँडाहरू चाहिँ यहीँबाट लानुपर्ने हुन्छ, श्री मङ्गलादेवी सामुदायिक कृषक समूह। अनि हाम्रो पानी ट्याङ्की चाहिँ यहाँ छ। अब यहाँ मैले चाहिँ हेर्नुपर्ने हुन्छ, यति धेरै पाइप छ नि यहाँ हेरी है। You can see guys है, यहाँ यति धेरै गुटु गुटु पाइप छ नि। गाउँभरिको पानीको ट्याङ्की चाहिँ हो साथीहरू है। सिङचलीले कसरी खाएको छ त साथीहरू, पानी हेर्नु सक्नुहुन्छ। तल चाहिँ बालुवै बालुवा छ तल फेदमा चाहिँ, अनि माथि माथि यो चाहिँ माथिबाट आएको हो मनबाट। अनि मेरो हालत यस्तो छ। हाम्रो चाहिँ सायद यो होला भनेको थाहा छैन। अब माथिको प्रोसेस सकाएपछि चाहिँ मैले यहाँनिर ठेडी लगाएर अनि यहाँ चाहिँ यो चाहिँ सायद हाम्रो होला भन्ने आशाको साथ मैले चाहिँ पानी बन्दैरहेको छु साथीहरू होइन। अनि यहाँ तल आयो के होइन हौ सोल्टी, पानी आयो क्या भनेर सोध्नु भनेर है साथीहरू। No one answer me guys. हाम्रो चाहिँ पानीको सिस्टम चाहिँ कस्तो छ भने साथीहरू, यहाँबाट जान्छ नि, यहाँबाट दुईवटा टी भएर जान्छ होइन, यहाँ पनि दुईवटा टी नै छ। अनि यो टी गएर चाहिँ यहाँ डाँडाको एउटा धारामा छुट्टिन्छ, अनि एउटा हाम्रो गाउँमा तल हाम्रो घरमा जोडिन्छ, अनि त्यो हाम्रो घरमा गएकोबाट पनि अर्को घरतिर जोडिन्छ क्या। यत्रो पानी चाहिँ। पानी आयो, अझै आएको छैन। ल तल घरमा ठेडी लाउनु न। ल अझै गएको छैन अरे, सानो मात्रै गएको छ अरे क्या त्यसका बाजेको साथीहरू। अब अझै पनि मेरो प्रोसेस चाहिँ चालु गर्नुपर्ने हुन्छ गाइज। त्यो चाहिँ कहाँ हाम्रो घरमा बिहे घरमा दाउरा ल्याइदिनको लागि भनेर दाउरा लिन जाँदै हुनुहुन्छ। माइजू आऊ, हेलो। टक्कसँगले भाउजूले चाहिँ रोटी पोल्नको लागि तयारी गर्दै हुनुहुन्छ है। अब यो चाहिँ घर घरमा बाँड्नु पनि पर्ने हुन्छ होइन भाउजू? यतिले आज पुग्छ त नि?
त्यसले पुग्दैन, भित्र पनि छ।
ए भित्र पनि पिठो छ। अब भरे पोल्दै बाँड्दै खाँदै गरौँला भनेर अहिलेको लागि चाहिँ यति पोल्न लाग्नु भएको छ भाउजूले। यता मामा ठुलो ओछ्यानमा खेल्दै हुनुहुन्छ है। भ्लग बनाउनलाई चाहिँ साह्रै रिसाउँदै हुनुहुन्छ।
यतिको
कन्टेन्ट क्रिएटर भनेको के हो राजु सिकाइदिनु न हौ।
अनि चाहियो नि आमा बिचरा, हेर न हेर,
होइन चाहिँ केही भनिदिनु न हौ।
सबभन्दा सानो उयो चाहिँ उयो पो के राम्रो त।
सबैभन्दा सानो अरे होइन चाहिँ
अनि सबैभन्दा सानो चाहिँ उयो छ, कान्छी भन्नुपर्ने छ नि हो।
कान्छी, जेठीलाई चाहिँ अब कान्छी भन्नु, ए ठुलोलाई कान्छी, मलाई चाहिँ पुष्पै हो।
कान्छी चाहिँ सबैभन्दा ठुलो लगाएर फेरि,
अनि
तर मोटी भन्नुपर्ने हो।
राजु पनि औ यता लिटो खाँदै हुनुहुन्छ। ल ल निमा चाहिँ खेल्दै हुनुहुन्छ है। औ करुवा लोटाहरू पनि टिलिक्क टल्किसकेको छ साथीहरू। अहिले चाहिँ मेसिन चाहिँ अब हाम्रो यहाँनिर नहुने भयो, यहाँ सामानहरू उयो अब धेरै भयो होइन, पाउन धेरै हुने भयो। अनि यो थेरापी मेसिन चाहिँ हामीले अब यो चाहिँ राख्नु थन्क्याएर राख्नुपर्ने हुन्छ। मेसिन सम्बन्धी सम्पूर्ण जानकारी भएको चाहिँ यसलाई बुनु दिदीलाई थाहा। अनि अब यो चाहिँ सार्ने है गाइस हामी चाहिँ। आखे अहिले धुबुबाटै आउनुभएको आखे?
होइन, हिजै खहरे आएको थिएँ।
ए हिजै खरी आउनुभएको अरे। अनि आखे हाम्रो आजको लामा आखे चाहिँ उहाँ हुनुहुन्छ। अनि धुपु भयो आखेको घर चाहिँ। अनि अहिले चाहिँ यहाँ पूजाको लागि तयारी हुँदैछ साथीहरू है। यहाँ चाहिँ फलफुलहरू तयारी हुँदैछ साथीहरू हाम्रो पूजाको लागि है। ल मतन मुनि यता चाहिँ फेरि रोटी बनिँदैछ है साथीहरू। छ्या रोटी त के खालको त यो। यहाँ चाहिँ टक्क बुम्बा बनाउने काम हुँदैछ साथीहरू। यसलाई चाहिँ बुम्बा भन्छ हाम्रो भाषामा है। अनि यहाँ चाहिँ फुल, यो फुलहरू विभिन्न फुल, कुचो फुल के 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 बनाउँदै
बहिनी उयो
यो यता बहिनीलाई दिउँ न।
हुनुहुन्छ। वाउ, हामी चाहिँ मस्त क्रिकेट पो हेर्दैछौँ साथीहरू। फेरि नि क्रिकेट लभर परियो। अघि दाउरा लिनु जाँदै हुन्थ्यो, अहिले त यता पो आइपुग्नु भएछ त माइजू।
खाना पनि पाइयौँ हौ।
साह्रो धेरै खानेकुरा। ल अब योभन्दा धेरै चाहिँ भरे पूजामा। अनि भाउजू माइजूहरू चाहिँ टक्क हस् हुन्छ।
ओके, हामी पूजामा आउँदा चाहिँ यति दिनु ल।
महँगो गिलासमा उहाँहरू चाहिँ डिउ खाँदै हुनुहुन्छ साथीहरू है। गनगन गर्दैछ यस्तो सबक्क सुत सुत है। बेहाल छ साथीहरू होइन। अनि यसै क्रममा मैले चाहिँ एउटा जुन एउटा अनुसन्धान होइन, एउटा केही सङ्कलन गरेको थिएँ, त्यो सङ्कलनमा चाहिँ के भने नौरनको नाम सबै भेला पार्दा त के के फन्नी नामहरू रहेछ भनेको त पदममाया, टोसबहादुर, गङ्गी अरे होइन, नरमाया अरे होइन, तुलसी, दोर्जे, के के रहेछ रहेछ नौरनमा लामालेहरूले आफैले क्रिएट गरिदिनुहुन्छ नि त यो नाम चाहिँ। अनि यसो भेला पारेर त साह्रै फन्नी फन्नी नेमहरू रहेछ क्या। अनि पुरा बाहिर चाहिँ हाई हाई चल्ने नाम चाहिँ अरू हुन्छ नि त, अलिकति स्टाइलिस, तर त्यो भित्रको नाम हेरेर जस्तै कि मान्छे ब्युटिफुल भयो भने त्यसको त्यो हुन्छ नि परिचय पत्रको फोटो हेर्दाखेरि कस्तो हुन्छ हो यस्तै साथीहरू है। मैले
मान्छे बेग्लै
ए एक्लै खेल्दै रहेछ यता। उसको चाहिँ अस्ति लडेर यस्तो भएको थियो साथीहरू होइन, यहाँ चोट लागेको थियो र उसलाई अपरेसन गरेको मान्छे हो।
कोहीलाई
ऊको चाहिँ अस्ति त्यही भएर बिरामी पनि थियो। कपाल हेर्नु न, सबै कपाल पनि काटेको उसलाई चाहिँ मसँग पछ्याउँदैछ। कहाँ गएको? आऊ
ठुलै मान्छेले
जाने,
होइन यो नलानु।
अलिक जानु है, जानु, मसँग पछ्याएको हेर न। ऐ तेरिका ल लाग्यो साथीहरू, हामी चाहिँ बाँस लिन भनेर भेनाजु र म चाहिँ। ल गाइस ढल्यो फाइनली। ल गाइस हामीले चाहिँ घाँस पनि रागालाई दियौँ। अनि हाम्रो दुईवटा गोरु छ यहाँनिर, रागा र दुईवटा गोरु यिनीहरूलाई दियौँ। अनि रोटी पोल्ने कार्य चाहिँ त्यता हुँदैछ साथीभाइहरू। हामीले बाँस ल्याइपुऱ्यायौँ, कोही खेल्दै पनि छन् यता। भित्र फेरि पूजा हुँदैछ साथीहरू। लुङदर बनाउने काम भेनाजुले गर्दै हुनुहुन्छ। यता आसु दिदी, पालै पालो दिदी, भाउजू, मम्मी सबैले पोलिसक्नुभयो रोटी चाहिँ कतिजनाले हो। लगाइ चाहिँ म चाहिँ भर्खर भर्खरै रेडी भइसकेको छु होइन। म चाहिँ अनि सबैजना अघिदेखि पूजा गर्दै हुन्छ, अबदेखि चाहिँ म पनि जानेवाला छु साथीहरू होइन।
जिन्दगी दोनगै दोग तुसल पोयङ डाला टुला दाङ पोयन मर्ब टुला दाङ।
ल अब चाहिँ आज चाहिँ बिहेको तयारी पनि हो नि त साथीहरू। अनि भेनाजुले चाहिँ त्यहाँ गर्दै हुन्छ टक्क।
त्यही त आरी बाँस काट्ने।
आरी कत्रो मामा, स्टिलको कि हलुङ्गेको?
जाँड खाने।
ए स्टिलको कि हलुङ्गेको ल्याउँ?
हामी हाम्रो त के फलामको छ, बाँस काट्ने।
बाँस। ए त्यस्तो पो मामा?
बाँस रेट्ने।
ए अनि झड्के टोपी कानमा तितेपाती सिउरेर कता?
कानमा ए तितेपाती।
ल मामा ल।
ओके।
अब यहाँ यस्तो कार्य हुँदैछ। कहाँ हिँड्नु भएको?
भाँडा बोक्नु।
ए ल, अब समूहमा भाँडा बोक्नु। कोही चाहिँ यता बटुकामा के खाँदैछ है, सानो मान्छे, यता अर्को ठुलो मान्छे, सबैभन्दा दाजुभाइहरू सहयोगको लागि आउनु भएको छ। सानो यता छ हाम्रो सानो मान्छे चाहिँ खेल्दै है, ऊ चाहिँ एक्लै साथी न सङ्गी एक्लै रङ्गी चङ्गी हो। म चाहिँ अब त्यहाँ समूहमा भाँडाकुँडाहरू लिन जाँदैछु साथीहरू है। गाउँको जेन्जी भाइहरू चाहिँ टक्कसँगले बाँस लिन जाँदै हुनुहुन्छ गेटको लागि भनेर है। As you can see guys, पख भन्दैछ त्यहाँ परबाट। आगुलले चाहिँ डाँडैमा लिएर गोरुलाई खोले पनि दिँदै हुनुहुन्छ है। अब भाँडा लिनु गएको होइन भाउजू हामी? चाबी खै त नि? भवन घरको चाबी। टोइलेटभित्रै पस्नु पऱ्यो, ए बाथरुमभित्रै पस्नु पऱ्यो। म चाहिँ मान्छे नुहाउँदै हुनुहुन्छ। आयो यस्तो बाथरुमभित्रै पस्नुपर्छ साथीहरू, को को के के गर्दैछ भनेर एकदम सबै कुरा देखाउँछु तपाईँहरूलाई म, यस्तो भित्री भित्री पनि लिएर देखाउँछु साथीहरू। ल बुहारीले त बढेमा भन्नु थाल्यो माइजूलाई। टक्क माइजूको घरमा आएको माइजू चाहिँ खाना खाँदै हुँदो रहेछ। अनि यो लुगा यसरी हटाएर हेर्नुपर्छ कि हाम्रो घरको चाहिँ त्यहाँनिर बनिँदै रहेछ साथीहरू। यस्तो छ साथीहरू, बनिँदै ठडिँदै रहेछ लुङ्दरहरू चाहिँ होइन। अनि यहाँ बारबिसे पनि देख्न सक्नुहुन्छ साथीहरू टक्कसँगले। यहाँ बारबिसेको हाम्रो घर पनि देखिँदो रहेछ साथीहरू। तपाईँहरूलाई कसरी चिनाउनु र मैले त्यही हो गाइज है। सिङसाङको सबैभन्दा स्टाइलिस एन्ड न्यू डिजाइनको घर चाहिँ यो हो साथीहरू। मैले भित्र पनि देखाएँ माइजूको है, यस्तो कुराहरू छ। के हुन्छ आमामा आमा, माइजूकै बिहे हुनु आँटेको जस्तो लरम त थुप्रो पो रहेछ त हौ।
मेरो बिहेको लागि जाँड पकाइरहेको छु हो।
ओ धन्यवाद। सिङचामा तपाईँ मात्रै हुनुहुँदो रहेछ पढेको, मैले यति कुरा चाहिँ आज पत्ता लगाएँ।
मैले धेरै पढेको छु, त्यही भएर मेरो डट कपी के चाहिन्छ हौ भन्नु।
गुड माइजू। ल ल, आजलैमा पूजा हुँदैछ साथीहरू है। साह्रो हेन्सम पो भएछ त हौ यो त। आम्मामा पुकुली,
हजुर भन।
पुकुली
छु, निन्द्रा लाग्यो।
निनी आयो मिमी? अँ हेलो भनिदिनु त। हाम्रो आँसु रातो न पिरो भइसक्नु भइसकेछ। रोटी चाहिँ एउटा चढाएको खानु पनि पाएको छैन। बडेमा पनि हुनुहुन्छ यता। बडीको काम चाहिँ यहाँनिर आलु पोल्ने उसिन्दै हुनुहुन्छ बडी। पुऱ्याउनु पर्ने होइन?
सबैलाई पुर्याउनु पर्यो नि।
ल है ल आधी आधी त्यसको अरे एक एक आम्मा मोमो साह्रो धेरै।
पुर्याउँछु नि म। आधी आधी छेसको।
या हाम्रो बडी हेर्नु है कति अग्लो साथीहरू, हाम्रो बडी चाहिँ अग्लो हुनुहुन्छ। कति अग्लो हौ हाम्रो बडी त। के हेर्नु भएको मामा?
तपाईँ जस्तो र कान्छी छ है।
डुलेरै खानु भनिदिनु हो भेनाजुले फेरि। तामाङको पाठ पूजामा जेमा पाठ पनि नभई नहुने चिज चाहिँ यो हो। आसु यसको नाम के हो? कोको मेन्दो नि?
कोको मेन्दो।
कोको मेन्दो, टोटोला फुल पनि भन्छ। हाम्रो चाहिँ त्यो रातो
ब्रिप्सिल मेन्दो भन्छ हाम्रो कुराबाट।
द्रिप्सिल मेन्दो, ब्रिप्सिल मेन्दो हो यो चाहिँ।
ब्रिप्सिल।
रातो टिकाको सट्टा हामीले लगाइन्छ। अनि मामा साह्रै रिसाउनु भएको मामाको अनुहार हेरौँ न त साथीहरू है। लोसार भए त टिका पनि लगाएर पैसा पनि पाइन्थ्यो मामा, आज त पाइँदैन होला नि मामा? पाइँदैन। टिका पहिला र पैसा पाइन्थ्यो नि मामा लोसारमा त, अहिले हुँदैन।
अहिले हुँदैन।
गर्नुपर्ने हुन्छ है साथीहरू। घिउले चाहिँ टाँसिन्छ नि त साथीहरू। अनि घिउ मामा बिरको युज है
त्यो लिएर आउनुहोस् है।
उजुरी यो चाहिँ
चुरी नै यो जी मजाले मर्ने यो चाहिँ आस्याङ फर सेल रोटी। मौरी चाहिँ बिच्किनै सकेको छ साथीहरू, पुरै घुमिरहेछ मौरी चाहिँ है। यहाँ चाहिँ पूजा भइरहेछ टक्कसँगले।
पूर्व भएपछि यो
यस्तो यस्तो भएको छ मौरीले गर्दा यहाँ बाहिर पूजा गरेको हामीले चाहिँ बाहिर पनि इफेक्ट गरिरहेछ। यता यस्तो भइरहेछ। अब हामीले चाहिँ बाहिरको पूजा सकिसक्यौँ। अनि अब मेन पूजा चाहिँ अब हामीले यहाँ गर्न लागिरहेछौँ।
रक्तचन्दन श्रीखण्ड भन्दै हाल्नुपर्ने यहाँ चाहिँ।
प्रत्येक कुनामा फुल राख्ने।
यस्तै हो कि हाम्रो गाउँमा चाहिँ केही परेको छ भने सबै आएर सहयोग गर्नुहुन्छ, केही पऱ्यो भने सबैजना भेला हुने, सहयोग गर्ने त्यस्तो हुन्छ। अनि सबैजना अहिले चाहिँ गाउँको एक एकजना आउनु भएर, यङ मान्छेहरू आउनु भएर चाहिँ यहाँनिर हेल्प गर्दै हुनुहुन्छ। यसलाई चाहिँ भनिन्छ ठुई है। यो चाहिँ एकदम राम्रो हुन्छ अरे खाँदाखेरि चाहिँ। अनि यो जुठो अघि बोक् जुठो गरेछ भने चाहिँ ठुईले चोखिने भनेर अब ठुई माइजूले गर्नुहुन्छ। ठुई खाने तरिका यस्तो है साथीहरू, हाम्रो फेरि तिन ताल उभो अनि मात्रै यसरी खाने। अघि लेखेको घरको नेमहरू चाहिँ अहिले उहाँले प्रोनाउन्स गर्दै हुनुहुन्छ, त्यो नाम चाहिँ अहिले आएर काम लाग्दैछ। होइन जसले चाहिँ टक्क त्यहाँ माथि पुगेर अहिले चाहिँ चढाइ गेट सेट बनाउने कार्यहरू भइसकेको छ। अनि यहाँ पञ्चामृत खाने कार्यक्रम हुँदैछ। ल चढाएर मात्रै खाने तिनपल्ट, मैले भन्दै त पर्दैन तर पनि यसो भनिदिएको मात्रै हो भेनाजु। ए हो पञ्चामृत खाने तरिका चाहिँ साथीहरू तिन ताल।
पहिला यो गर्ने
अब छोड्दै छोड्दै ल त्यस्तो हो साथीहरू है। अब चाहिँ यहाँनिर फलार बाँडेर खाने कार्यक्रम सुरु गर्न लाग्यो। अनि त्यसैले ल हामीले चाहिँ अब टक्कै यो बाँड्नलाई लाँदैछौँ साथीहरू है। घरमा जे जे भइरहेको कुरा साथीहरू त्यो मैले हजुरहरूलाई क्लियरली सधैँ खोलेर देखाउन पाएको छैन, किनभने मैले अलिकति हतार यता बिजी पनि भइरहेको छ होइन। अनि भर्खरै म चाहिँ दुबो भोलिको लागि, भोलि चाहिँ अब जयन्ती जाने हो नि त, अनि बेहुलाको लागि मालाहरूको लागि भनेर दुबो खोज्न गएर आएको, फेरि पानी परेर त्यो अब कहाँ भगवान् त बिहान खोज्ने भएकोले बिहान खोज्ने होइन। अनि घर अहिले चाहिँ एकदम पानी परिरहेको छ कि साथीहरू, देख्न सक्नुहुन्छ पुरै यस्तो छ है। तामाङहरूको बारालो बनाउने कार्य हुँदैछ साथीहरू। बारालो सर्प,
यो हो सुँगुर लामो
यसले घोडा बनाएर माछा राखिदिउँ न।
यो सर्प हो, यो लामो है। अहिले मात्रै आउँछ हौ, आउँदैन। मुसा, बाघ, बिरालो, सर्प, गडुल, सुँगुर अनि अरू के के हुन्छ? सुँगुर पनि हुन्छ मम्मी? हुँदैन नि?
हुन्छ
मुसा, गाई, बाघ, बिरालो, गरुड, ससुरी, घोडा, भेडा, बाँदर, चरा,
लसो
सुँगुर। ओहो त्यस्तो हुन्छ साथीहरू।
हुनुहुन्छ क्या हो
अग्लै छु है भेनाजु। आइए छिटो न भेनाजु, यहाँ कपाल र मेरो नाक अनि नङ चाहियो अरे साथीहरू। ल अब मेरो कपाल। ल हामीले चाहिँ ठुलो जोजोको
तपाईँ यतापट्टि आउनु।
ढोकभेट कार्यक्रम कान्छा ठुलोको भन्दा कान्छाको छिटो भएको कारणले अब ठुलो दाजुको चाहिँ यहाँनिर सम्झी सम्झिने ढोकाइ भइरहेछ साथीहरू है। टक्कसँगले हाम्रो आसाङ आइपुग्नु भएको छ। अनि अहिले हाम्रो बुवा र मम्मी सम्झी सम्झिने ढोकाइ भइरहेछ साथीहरू है। तपाईँहरूलाई चाहिँ थाहा छैन भने तामाङको चाहिँ अगाडि टक्क रक्सी राख्नुपर्ने हुन्छ, कोसेलीहरू राख्नुपर्ने हुन्छ, अनि सम्धि ढोकाइ हुन्छ है। सजिलो छैन नि साथीहरू, ढोग्नु पर्यो। रक्सी खाए पनि नखाए पनि रक्सी चाहिँ अनिवार्य है साथीहरू। फेरि
जुठो मुख जुठो चाहिँ पार्नै पर्छ।
जुट ए हो ए फेरि अनि खोइ त अनि बेहुला बेहुली बिना नै ढोकभेट कार्यक्रम, दाजु त हुनुहुन्न त। ल सम्झिनी सम्झिनी।
पहिल्यै चिनजान भएको।
ए त्यस्तो भएर पो हो क्या।
नातिनी पनि छ जस्तो लाग्छ।
ओ निमाले पनि ढोग्न थाल्यो भइसक्यो। ल सम्झिने सम्झिने मेलमिलाप ए के भन्छ ढोकभेट।
यस्तै छ गाइस हाम्रो
एकदम। आज चाहिँ धेरै कुरा भयो, पूजापाठदेखि लिएर बिहेको तयारी भएदेखि लिएर है, पर पाहुना भित्राउने कार्यक्रमदेखि लिएर है।
अब यसै हो।
ल कार्यक्रम जारी छ साथीहरू है। अब केटाले ल्याइसकेपछि केटीले चाहिँ होइन केटाले चाहिँ ल्याएको हो नि त, केटाको घर आएको हो नि त, त्यही भएर केटाले चाहिँ सिउर निहुर्याउनु पर्ने क्या, सिउर निहुर्याउनु पर्छ, मतलब सानो हुनुपर्छ। त्यस्तो हो साथीहरू है। घरमा बत्ती लाइन जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदैछ। तामाङसँग बिहे गर्ने खाने सितिमिति छैन दाजुहरू, घोड्दा ढोक्दा ढोक्दा खुट्टै निधारै होइन दाजु। तामाङको चाहिँ धेरै ढोक्नु पर्ने तामाङकै होला कि सायद, अति ढोक्नुपर्छ। अनि रक्सी नखाए पनि मुख जुठो चाहिँ अनिवार्य पार्नुपर्ने हुन्छ, तर मतली प्योर मतली भएकोले रक्सी चाहिँ अनिवार्य चल्छ हाम्रोतिर चाहिँ साथीहरू। अनि सगुन खानु परेन होइन दाजु? ए त्यस्तो पो फेरि भित्र चाहिँ हाम्रो पूजा जस्तै स्तब्ध रहेको छ साथीहरू। यसलाई चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। तर ठुलो दाजु चाहिँ आज आफ्नो कामले गर्दाखेरि ठुलो दाजुको प्रेजेन्ट छैन, उहाँ चाहिँ के गर्नु हौ साथीहरू, जता पनि चित्त बुझाउनु पऱ्यो। अनि उहाँ चाहिँ बाहिर काममा जानुभएको छ, इम्पोर्टेन्ट भएकोले घरकै पूजा हुँदै पनि त्यसको बावजुद पनि उहाँ चाहिँ बाहिर जानुभएको छ। सिलाम सागमा पनि पो बनाउनु पर्दो रहेछ। You can see यो के के यो हेर्न सक्नुहुन्छ साथीहरू है।
छोडिदिनु पर्यो नि, छुट पाउनु पर्यो नि,
यो चाहिँ बिरालो हो, मलाई थाहा छ।
छ पनि। दाजु भाउजूको बिहे भएको पैसा मैले कमाएछु। दाजु स्वागत छ हजुरहरूलाई, परदेशबाट मेरो भ्लग हेर्नुहुन्थ्यो, हजुरलाई स्वागत छ है मेरो भ्लगमा।
धन्यवाद। अनि यहाँ भिडभाडमा आइपुग्न पाएँ, झन् खुसी भएँ म पनि।
ऊ फेरि कोसेली बाँड्दै हाम्रो भेनाजु चाहिँ लु न छिटो।
भेटघाट छैन, 5-7 वर्षपछि बल्ल बल्ल भेट भएको भाइ। यहाँ चाहिँ कार्यक्रमै यस्तो छ
दाजुले कति खानु हुँदो रहेछ है त। ए दुईटा गिलास।
भएन।
ल हामीले लाइट लाउने कार्यक्रम छ एकदम नि।
यो चाहिँ खतरा हो यो चाहिँ।
यो त अनि यसले त बिल पनि त त्यस्तै कति वाटको, 200 वाटको है, 200 वाटको बुल हो यो चाहिँ। अब हामीले बाल्नेवाला छौँ।
साछेन बोमा ढान्ची छुछेन बोमा टुची।
यो अन्तिम चरण नै हो साथीहरू है। भोक पनि लाग्यो, रोटी पनि खाँदैछु। अब यो चाहिँ पर्सिको बेहुला बेहुलीको बिहेको लुगालाई चाहिँ यसो मन्साउने कार्यक्रम, खै के गर्ने कार्यक्रम है, यो चाहिँ सुरु भइरहेछ। दिनभरि घरको पूजा हुँदा कहाँ जानु भएको थियो चाहिँ भन्नु नमिल्ने। दाजु चाहिँ बाहिर हुनुहुन्थ्यो अनि अहिले भर्खर घर दर्शन गर्दै हुनुहुन्छ दाजु चाहिँ। साथीहरू पैसा पाउँदैन
जाने सगे नमो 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 बुद्ध नमो।
पर्दैन मलाई। मैले त हरियो हरियो मम्मी, मलाई त हरियो हरियो मागेको त रातो पो पायो।
मलाई चाहिँ खै पैसा खै नातिलाई भयो।